माननीय गृहमन्त्रीज्यूलाई पनि भन्नुहुन्छ, मैले उहाँलाई पटक पटक गएको वर्षमा भनेको छु, तपाईँ चाहिँ बीपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाँक्न सक्छ, तपाईँ चाहिँ आन्दोलनको लागि तयार हुनुहोस्, प्रधानमन्त्री त त्यसै तपाईँ बन्नुहुन्छ, त्यो ठुलो कुरा होइन। किनकि अहिले व्यवस्थामा प्रधानमन्त्री बनेरै मात्रै केही परिवर्तन भइहाल्ने अवस्था छैन। म पनि त्यहाँ गठबन्धनमा छु, मैले पनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई देखेको छु, उहाँले मेरै अगाडि 10 पटक फोन गर्दाखेरि एउटा कर्मचारीले टेर्दैन, त्यस्तो अवस्था त्यस्तो व्यवस्था हामी कहाँ छ भनेपछि त्यहाँबाट हुने पार लाग्ने छाटकाट छैन। त्यही भएर हामी चाहिँ सडकबाटै आन्दोलनको कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ। त्यसको लागि पुराना सबै पार्टीहरूलाई सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या। म पटक पटक भन्ने गर्छु, प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ। र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षको लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ। अर्को कुरा, हामी व्यवस्थापिकामा जुन तरिकाले प्रभुजीले शाहजीले अघि भन्नुभयो, धेरै हदसम्म दलतन्त्र लागू भएको छ। हामी कहाँ व्हिप जारी हुन्छ, व्हिप जारी भएपछि 275 जना सांसद भए पनि उनीहरू स्वतन्त्र रूपमा ऐन कानुन पनि बनाउन सक्दैनन्, व्हिपको आधारमा हुन्छ हुन्न भनेर हात उठाउँछन् र त्यसरी नै ऐन कानुन पारित हुन्छ। अहिले नै अब हामी यहाँ छौँ, त्यहाँ संसदमा बजेटमा छलफल चलिराखेको छ। हिजो पनि 6-7 घन्टा छलफल चल्यो। आजको समाचार थियो जनमत पार्टी लगायत अरू पार्टीका मान्छेहरू त्यहाँ भेटिएनन्, सांसदहरू भेटिएनन्। अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु, कुनै प्रयोजन त हुनु पर्यो नि। महिना दिनको लागि छलफलको लागि त्यहाँ बसेपछि पछि हुन्छ हुन्न भनेर नै यदि पारित हुने हो भने त्यहाँ बस्नुको औचित्य पनि रहँदैन। त्यस्तो खालको हामी कहाँ निष्प्रभावी खालको संसद छ, संसदीय व्यवस्था छ। त्यही भएर त्यहाँ पनि व्हिप नलाग्ने खालको, दलतन्त्र नलाग्ने खालको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि जस्तो हामीलाई लाग्छ। र अर्को कुरा, धन्यवाद है, अर्को कुरा हामी कहाँ कस्तो व्यवस्था छ भने अघि रेशमजीले पनि भन्नुभयो, ठुलो महाधिवेशन गराएर पनि तपाईँको पार्टीले वैधता पाउन सक्दैन। र यहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू स्वयंले पनि पार्टी खोल्दाखेरि एउटा निर्वाचन चिन्हको लागि पनि सङ्घर्ष गर्नु परेको, आफै धरना बस्नु परेको, आफै गिरफ्तार हुनु परेको अवस्था छ भने र त्यसपछि पनि उहाँले के चुनाव चिन्ह पाउनु भएको छ भन्दाखेरि के देब्रे आँखा भनेर, अनि कसैले दायाँ आँखा पनि निर्वाचन आयोग दिन हिचकिचाउँदैन। त्यसको प्रयोजन के हो? हामीले पनि सुरुमा निर्वाचन चिन्ह लिन थालेका थियौँ अष्टदल। अब अष्टदल कसैले पञ्चदल देला, फेरि पछि हामीले आइडियाको रूपमा चिम लिन खोज्यौँ, अनि त्यहाँ के थियो, बलेको बत्ती र निभेको बत्ती। यो सब के प्रयोजनको लागि, जानेर हामीले झुक्क्याउनको लागि। भनेपछि यहाँबाट म के भन्दैछु भन्दाखेरि जुन सिस्टममा सारा व्यवस्थाहरू, सारा राज्य प्रणालीहरूमाथि राज्यकै नियन्त्रण छ, त्यहाँबाट हामीले अगाडि बढ्ने बाटो कसरी तयार गर्ने त? त्यसको लागि म यो एक दुईवटा उदाहरण मात्रै भने। भनेपछि अगाडिको बाटो के त? ठिक छ, एजेन्डाहरूमा हामी सहमत नै छौँ र यो नै निकास हो भनेर हामी मान्छौँ पनि एक हिसाबले, तर अगाडि जाने बाटो के त? कि यो कुरा चाहिँ सरकारले गरिदिन्छ त? प्रत्यक्ष निर्वाचित कार्यक्रम सरकारले गरिदिन्छ त? गर्दैन। किन? जवाहरलाल नेहरूजी प्रधानमन्त्री नहुँदासम्म भन्नुहुन्थ्यो कि होइन, प्रोटेस्ट गर्ने अधिकार हुन्छ, प्रधानमन्त्री भइसकेपछि अब त हामी आइसक्यो, किन प्रोटेस्ट गर्नु पर्यो भन्नुहुन्थ्यो। त्यस्तै यहाँ यो एजेन्डा खासमा माओवादीकै हो, तर माओवादीहरू आफै त्यहाँ पुगिसकेपछि अब भन्नुहुन्छ अब त हामी पो प्रधानमन्त्री बनाउने ठाउँमा छौँ, घुमिफिरी त्यही 3-4 जनामाथि प्रधानमन्त्री बनाउने त हाम्रो हातमा भएपछि हामी यो अधिकार जनताको हातमा किन दिने? जनताले भोलि फेरि बालेन वा रविजी जस्तो मान्छेले ल्याइदियो भने हामीले के गर्ने? उहाँहरू आफै चाहिँ त्यो तयार हुनु, सरकारले यो कुरा गर्दैन। सरकारले नगरोस् कि संसदबाट हामी यो कुराहरू गराउन सक्छौँ त? त्यो पनि सक्दैनौँ। किन 2/3 चाहिन्छ र जतिसुकै जे छटपटाए पनि उसकै निर्वाचन आयोग छ, उसकै अख्तियार छ, उसकै संवैधानिक निकायहरू छ, उसकै पत्रकार सबै भएपछि, पत्रकार सञ्जालहरू सबै भएपछि र ट्रेड युनियन छ, हरेक ठाउँमा सञ्जाल छ, कर्मचारीमा संयन्त्र छ, यति भइसकेपछि उनीहरूकै निर्वाचन प्रणालीबाट हामी के यो संसदमा 2/3 कब्जा गर्न सक्छौँ त? त्यो पनि सक्दैनौँ। र 2/3 भइहाले पनि कुनै एउटा पार्टीले बहुमत ल्याइहाले पनि निर्वाचन आयोगबाट उसले निवेदन दिने पनि त्यो पार्टी फुट्छ। अहिले नै के भयो त? रातारात 24 घन्टा लाग्यो त पार्टी फुट्न लागेन। जनमत पार्टीले एउटा कारवाहीको पत्र दिँदाखेरि 2 महिनासम्म पत्र हेर्ने फुर्सद नभएको निर्वाचन आयोगले 24 घन्टामा पार्टी फुटाइदियो, कसरी हुन्छ हामीलाई पनि थाहा छ। त्यही भएर यो प्रणाली हुँदासम्म यसैबाट संसद मार्फत पनि हामी अगाडि जान सक्दैनौँ, यो मागहरू पुरा गराउन सक्दैनौँ। त्यही भएर हाम्रो विकल्प एउटा मात्रै रहन्छ। जति पनि नयाँ शक्तिहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पहिचानवादी मोर्चा हुनुहुन्छ, सबैले म त्यही आग्रह गर्न चाहन्छु। हाम्रो मोर्चा भनेको सरकार पनि हुन सक्दैन, परिवर्तनको मोर्चा सदन पनि हुन सक्दैन, किनभने यो व्यवस्थाका सारा षड्यन्त्र उसैले चलाएको छ। त्यही भएर हामी चाहिँ सडकबाटै जाने हो, सडकमा ओर्लिनै पर्छ, त्यसको लागि तयार गर्नुपर्ने हुन्छ। र खतिवडाज्यूसँग अलिकति म असहमत छु कि विचार मात्रै गरेर पुग्दैन। यो चाहिँ पोखरीको डिलमा बसेर दिनौँ 10 वर्षसम्म विचार गर्दैछौँ हामी चाहिँ, ल अब हाम फाल्ने, अब चाहिँ पौडी खेल्ने होइन, धेरै विचार भइसक्यो, कति विश्लेषण गर्नुहुन्छ। सडकमा ओर्लिएर अगाडि बढौँ। र म।